तपाईँ गगन थापाको भोटर, तपाईँले छान्नुभयो रवि लामिछानेको पार्टी।
ठ्याक्कै तपाईँले गरेकै प्रश्न चाहिँ मलाई आएको पनि हो।
रवि लामिछानेको पार्टीमा गएर नेता बन्ने, त्यता नि लाग्ने हो र?
रास्वपाको उदय यसरी भयो कि त्यसमा चाहिँ नि सम्बन्धित विज्ञ, सम्बन्धित क्षेत्रका थोरै छन् तर राम्रा छन् क्या, जसले चाहिँ देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ नि सदनमा आवाज उठायो, उसैलाई चाहिँ लखेट्ने।
तपाईँहरू पार्टी प्रवेश गर्दै गरेको हेरेको थिएँ, सबैजना डिफेन्सका, त्यो पनि उच्च तहमै रहनुभएका अधिकृतहरू एकै दिन रास्वपा पार्टी प्रवेश गर्नुभएको थियो। संयोग पनि कस्तो परेछ भने एकजना लेफ्टिनेन्ट कर्नेल, एकजना डिआइजी, एकजना एसपी होइन, रास्वपामा प्रवेश गरेकै दिन एकजना हत्या आरोपी फेरि नेपाली कङ्ग्रेसमा प्रवेश गरेको दिन परेछ, एकै दिन परेछ। रास्वपा प्रवेश गर्नको लागि त्यस्ता कुनै क्राइटेरिया रहेछन्, केही गर्नुपर्ने, रास्वपालाई खुसी बनाउनु पर्ने या नेता खुसी बनाउनु पर्ने? यो सबै उस्तै उस्तै विद्वानहरूको समूहले मात्रै पार्टी चल्छ?
पार्टी चल्नको लागि चाहिँ विज्ञता मात्रै भएर चाहिँ हुँदैन।
तपाईँको नेपाली सेनाको यात्रा कसरी सुरु भयो?
फर्स्ट हेरेँ, यसो हेर्दै जाँदाखेरि आर्मीमा भ्याकेन्सी देखेँ, फर्म भरेँ अनि सेलेक्सन प्रक्रियामा चाहिँ जाँदाखेरि 22-23 जना मध्येमा म एकजना छनौट भएँ।
पहिलो नियुक्ति सिधै लेफ्टिनेन्टमा थियो।
लेफ्टिनेन्टमा, हजुर।
रिटायर हुँदाखेरि तपाईँ कुन पद र कुन जिम्मेवारीमा हुनुहुन्थ्यो?
तर आर्मीको सैनिक रेडियो कार्यक्रम चाहिँ सबैभन्दा रेडियो नेपालको पनि पुरानो मध्येको एक कार्यक्रम, त्यसको चाहिँ चारवटा भाषाबाट चाहिँ नि रेडियो प्रोग्राम हामीले बनाउँथ्यौँ, त्यसको पनि म प्रमुख नै थिएँ।
रास्वपा किन जन्मिएको थियो?
अहिलेको परिवेशमा के सुशासन नै छ त देशमा?
दर्शकवृन्द नमस्कार। सिधा कुराको अन्तर्वार्ताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले अतिथिको रूपमा यो अन्तर्वार्तामा डाक्टर प्रद्युम्न पौडेललाई निम्ताएको छु। डाक्टर पौडेल 6 महिना अघि मात्रै नेपाली सेनाबाट सेवानिवृत्त हुनुभएको लेफ्टिनेन्ट कर्नेल हुनुहुन्छ। नेपाली सेनाको जनसम्पर्क निर्देशनालयमा झन्डै 2 दशकको अनुभव बिताएर सार्वजनिक सेवा सकेर अब नागरिकको हैसियतमा सामान्य जीवनयापन गर्न थालेको केही समयमै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले गत साता काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा पूर्व सुरक्षा निकायका केही अधिकारीहरू पार्टी प्रवेश गर्नुभएको थियो। उहाँहरूमध्येकै एक हुनुहुन्छ डाक्टर पौडेल। सर्वप्रथम त डाक्टर पौडेललाई म आजको कार्यक्रममा स्वागत गर्दछु।
Thank you very much.
पृष्ठभूमि पत्रकारिता, विज्ञता सञ्चारको, पेसा फेरि नेपाली सेना जस्तो एउटा संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारीको, सेवानिवृत्त भएको छोटो समयमै वैकल्पिक राजनीतिको नयाँ एजेन्डासहित अघि बढेको एउटा राजनीतिक दलमा प्रवेश गर्नुभयो। यसको अलिकति पृष्ठभूमि भनिदिनु न, तपाईँ रास्वपा प्रवेश किन गर्नुभयो?
Thank you very much Naveenji. अब कस्तो छ भने हामीले जुन किसिमको अनुभव बटुल्यौँ, पृष्ठभूमिमा जानु पर्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तै म एउटा सञ्चार क्षेत्रमा कार्यरत गरेर नेपाली सेना प्रवेश गरेँ। नेपाली सेनामा पनि मैले नेपाली सेनाकै सञ्चार माध्यमहरूलाई अगाडि बढाउन केही भूमिका निर्वाह गरेँ। कालान्तरमा मैले जुन किसिमको आफ्नो अनुभव बटुलेँ, त्यो अनुभव र आफ्नो योग्यता अनि दक्षतालाई मैले मूल्याङ्कन गर्दाखेरि मेरो आवश्यकता चाहिँ नि एउटा निश्चित दायराभित्रभन्दा त्यसलाई अलिकति फराकिलो हिसाबले चाहिँ जानुपर्छ भन्ने महसुस भइसके पछाडि मैले नेपाली सेनाबाट अवकाश प्राप्त गरेँ। त्यस पछाडि मैले करिब 5-6 महिना जति मैले केही अध्ययन अनुसन्धानहरू गरेँ अनि त्यो बिचमा मेरो चाहिँ नि केही व्यक्तिहरूसँग इन्ट्रेक्सन हुन पुग्यो होइन, केही युथहरूसँग इन्ट्रेक्सन। त्यो युथहरूको इन्ट्रेक्सनमा चाहिँ उहाँहरूको निराशा होइन, अनि उहाँहरूको आशा अनि भरोसासँग सम्बन्धित रहेर मैले केही कुराकानीहरू गरेँ। त्यो गर्दाखेरि चाहिँ युथमा चाहिँ एक किसिमको निराशा, त्यो निराशा पनि केमा देखेँ त भन्दाखेरि एउटा चाहिँ राजनीतिक परिवेश, अर्को चाहिँ नि उनीहरूमा भएको frustration in terms of employment होइन, रोजगारीको सुनिश्चितता चाहिँ उनीहरूले खोजिरहेको। अनि त्यस पछाडि अब के गर्ने त, अबको बाटो के गर्ने, हिजो पनि हामी केही पुराना दलहरूसँग आबद्ध भएर देशमा केही गर्न सकिन्छ कि केही हुन्छ कि भनेर उहाँहरू आबद्ध भएर हिँडिराखेको होइन, सपोर्ट गरिराखेको होइन। अनि अब पनि उहाँहरू चाहिँ नि आशै आशमा चाहिँ नि बसिरहेको अवस्थामा मलाई सोच्न बाध्य बनायो, भोलि मेरो पुस्ताले, मेरो अहिले दुईजना छोरीहरू छन्, दुईवटा छोरीहरूले पढेर गइसकेपछि उनीहरूमा पनि त्यही किसिमको निराशा आउने त होइन भनिसके पछाडि अब त्यसको लागि मैले के गर्ने त? देश निर्माणको लागि त राजनीतिक संयन्त्र एकदम बलियो हुनुपर्छ होइन, त्यहाँ सुशासनका कुराहरू हुन्छन् होइन। भनेपछि अहिलेको परिवेशमा के सुशासन नै छ त देशमा भन्ने गम्भीर प्रश्न खडा भइसके पछाडि ओके, अब मेरो निड चाहिँ समाजमा रहेछ भन्ने मलाई अलिकति महसुस भयो। र अब समाजमा एक्लै व्यक्तिले त केही पनि गर्न सकिँदैन, हेर्नुहोस् होइन। कुनै पनि ठाउँमा चाहिँ काम गर्नको लागि there is a saying, two heads are always better than one head होइन। भनेपछि म एक्लैले त सक्दिनँ नि त, एटलिस्ट म चाहिँ कुनै न कुनै सङ्गठनमा आबद्ध भएँ भने त्यो सङ्गठनको सहयोग मार्फत होइन, त्यो सङ्गठनको सपोर्टबाट चाहिँ मैले पनि समाजमा केही कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने मलाई महसुस भएर अब चाहिँ मैले ओके, सुशासन, सुशासित र सुसंस्कृत, सुशासित सरकार र सुसंस्कृत राज्य प्रणाली चाहिँ विकासमा चाहिँ मैले योगदान दिनुपर्छ भन्ने महसुस भएर म अहिले रास्वपामा छु।
सोच्नु भएको थियो कुनै न कुनै राजनीतिक दलमा मेरो आवश्यकता पर्न सक्छ या मेरो योग्यता, मेरो विज्ञता मैले प्रयोग गर्न पर्न सक्छ भन्ने चाहिँ सैन्य जीवनमा छौन्जेल आयो कि आएन कतै?
चेतना चाहिँ डेफिनेटली हो, इन्ट्रेस्ट पनि हो, किनभने एउटा अधिकृत भइसके पछाडि देश कतातिर गइरहेछ होइन, देशमा के भइरहेछ, देशले के गर्नु पर्थ्यो भन्ने कुरामा चासो राख्नु स्वाभाविक हो होइन। अब होइन, म नै राजनीतिमै होमिएर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले मेरो सेवा अन्तरालमा चाहिँ नि मैले खासै सोचेको थिइनँ। तर जुन टाइममा मैले एक्जिट गरेँ, त्यो एक्जिट गर्नुभन्दा अगाडि चाहिँ मेरो मनमा कुरा चाहिँ खेलिराखेको थियो डेफिनेटली होइन। Where do I get involve after my retirement? अनि त्यस पछाडि मैले मेरो आफ्नो अनुभवलाई मैले कसरी चाहिँ नि समाजको लागि योगदान दिन सक्छु भन्ने कुरामा चाहिँ केही कुरा केही प्रसङ्गमा मेरो छलफल, त्यस पछाडि हुन्छ नि अब पारिवारिक हिसाबमा पनि कुराकानी होइन, अब त्यो चाहिँ भइराखेको थियो। त्यस पछाडि चाहिँ मैले अब केही समय अध्ययन गरिसके पछाडि चाहिँ अब चाहिँ होइन, I think country needs me still भन्ने चाहिँ मलाई फिल भयो, फिल चाहिँ भएको हो।
जस्तो मैले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि तपाईँको पृष्ठभूमिबारे अध्ययन गर्दै जाँदाखेरि अनि तपाईँलाई चिन्ने सर्कलमा कुरा गर्दै जाँदाखेरि पत्रकारिता क्षेत्रका एउटा तहका डिफेन्स क्षेत्रमा रिपोर्टिङ गर्ने अधिकांश पत्रकारले डाक्टर प्रद्युम्न पौडेललाई चिन्नुहुँदो रहेछ। तपाईँको परिचय नेपाली सेनामा पनि सञ्चार र कम्युनिकेसन क्षेत्रको एउटा असल पत्रकारितालाई नेपाली सेनाभन्दा बाहिर राखेर बाहिरका सञ्चारलाई सेनाको सञ्चारले कसरी हेर्ने भन्ने एउटा असल व्यक्तिको छविको रूपमा तपाईँलाई धेरैले चिन्नुहुँदो रहेछ। अझ तपाईँको अनुभव त्यसपछि शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ कतै सेनामा हुने मान्छे हो र उहाँ अझ त्योभन्दा बाहिरै हुनुपर्ने जस्तो देखिनु हुँदो रहेछ। नेपाल टेलिभिजनमा काम गर्नुभयो, त्यसपछि नेपाली सेनामा प्रवेश गर्नुभयो, नेपाली सेनामा पनि सञ्चारमै काम गर्नुभयो, फेरि सञ्चारमै आफ्नो पिएचडी पुरा गरेर फर्कनुभयो। यो सबै यात्रा मैले तपाईँलाई किन भनिराखेको छु भने एकचोटि तपाईँको परिचय चाहिँ म स्कुल जीवनदेखि तपाईँको पिएचडीको यात्रासम्मको परिचय अलिकति थोरै जानौँ न तपाईँको मुखबाट।
पक्कै पनि अब यस्तो छ, मान्छेको जीवन चक्रले मान्छेलाई डोराइरहेको हुन्छ होइन, it's a life cycle होइन। लाइफ साइकलको उसमा चाहिँ म मेरो स्कुल चाहिँ नि दिपेन्द्र प्रहरी आवासीय माध्यमिक विद्यालय साँगाबाट भयो, त्यहाँबाट मैले एसएलसी दिएँ। एसएलसीमा पनि राम्रै नम्बर आएको थियो मेरो होइन। अनि त्यस पछाडि अब त्योभन्दा अगाडि चाहिँ मैले मेरो फ्यामिलीमा चाहिँ मेरो बुवाको एउटा मार्गदर्शन चाहिँ के थियो भने हामीले चाहिँ असल र शिक्षित सन्तानलाई चाहिँ हामीले फेसिलिटेट गर्नुपर्छ र त्यो असल र शिक्षित सन्तान चाहिँ नि उत्पादन गर्नुपर्छ होइन, अथवा चाहिँ हामीले बनाउनुपर्छ भन्ने चाहिँ बुवाको जहिले पनि शिक्षामा चाहिँ जोड थियो कि खासमा चाहिँ। त्यो हिसाबले बुवाले मलाई, इन्ट्रेस्टिङ फ्याक्ट, मेरो बुवा चाहिँ सिभिल कर्मचारी, सामान्य कर्मचारी हुनुहुन्थ्यो। त्यति बेला फोहोरमैला संस्थानमा कार्यरत सामान्य कर्मचारी हुनुहुन्थ्यो। उहाँको 4100 रुपियाँ तलब आउँदाखेरि मेरो फी चाहिँ 4200 तिर्नु पर्थ्यो क्या होइन। त्यो पृष्ठभूमिबाट चाहिँ मलाई बुवाले चाहिँ एजुकेट गर्नुभएको हो।
मैले जहाँ गए पनि प्राउडली भन्छु, my father is my teacher, he is my guru, होइन। अनि उहाँले चाहिँ मलाई शिक्षामा त्यसरी लैजानु भयो। तिन तिनजना बच्चालाई त्यो आम्दानीको स्रोत भएर त्यसरी पढाउनु त्यो बेलामा सजिलो काम चाहिँ थिएन क्या। फर्चुनेटली मेरो बहिनी चाहिँ, मेरो माइलो बहिनी चाहिँ जहिले पनि टपर भयो, उसको लागि पे गर्नु परेन, त्यो बर्डन चाहिँ मेरो बुवालाई परेन, होइन। अदरवाइज बुवाले चाहिँ म्यानेज गरेर पढाइराख्नु भएको थियो। दिपेन्द्र प्रहरीबाट मैले एसएलसी दिइसके पछाडि मलाई चाहिँ अब बुवाले साइन्स पढ्नुपर्छ, यति धेरै नम्बर आएपछि चाहिँ साइन्स नपढिकन कहाँ हुन्छ भन्नुभयो। अनि म चाहिँ जहिले पनि अलिकति बिजनेसतिर इन्ट्रेस्ट राख्ने मान्छे, होइन। अनि बुवालाई मैले भने, बुवा ड्याड म चाहिँ म्यानेजमेन्ट पढ्छु भनेको थिएँ। होइन, साइन्स पढेपछि विभिन्न बाट ढोकाहरू खुल्छन्, त चाहिँ उता +2 साइन्स गरिसके पछाडि पनि तैँले चाहिँ म्यानेजमेन्टमा जानु पनि चाहन्छ सक्छस्, ह्युमेनिटिजमा जानु पनि सक्छस्, इभन साइन्समै त मेडिकल लाइन जान सक्छस्, इन्जिनियर जान सक्छस् भनेर त्यसरी बाटो खोलिदिनु भयो क्या मलाई ड्याडले।
कतै न कतै त्यति बेला तपाईँहरूको समयमा हाम्रो समाजले अथवा बुवा आमाले डक्टर इन्जिनियरिङतिर छोरो जाओस् अथवा पाइलटतिर जाओस् भन्ने इच्छा त्यस्तो गर्नुभएको थियो गर्नुभएको थिएन तपाईँसँग?
गर्नुभएको थियो है।
अनेस्टली के भन्नुभएको थियो, छोरा के बन्थ्यो त्यस्तो हुँदा?
होइन, बुवाले चाहिँ मलाई डक्टर बनाउने ठुलो इच्छा थियो, होइन। अनि बुवालाई मैले अब भने मेरो इन्ट्रेस्ट चाहिँ यतातिर छ भने, होइन त जालास्, त म्यानेजमेन्ट नै जालास्, तर अहिले चाहिँ तैँले +2मा चाहिँ साइन्स नै पढ्नुपर्छ। साइन्स पढेपछि विभिन्न ढोकाहरू खोल्छन्, हामी जहिले पनि अप्सन्समा जानुपर्छ, प्लान ए प्लान बीमा जानुपर्छ। त म्यानेजमेन्टमा गएपछि त तेरो प्लान ए मात्र भयो, where is your plan B भन्नुहुन्थ्यो क्या मलाई, होइन। त्यस पछाडि मैले आएँ +2 साइन्समा सकाएँ। त्यसपछि बिएससी इन्भाइरोमेन्टल साइन्स त्रिचन्द्रबाट गरेँ। जति बेला चाहिँ हाम्रो त्रिचन्द्र कलेजबाट चाहिँ गगनजीको चाहिँ एक्जिट भएको थियो, होइन।
ए ओके, उहाँ सोभियो सभापतिको टर्म सिद्धिएको समयमा तपाईँ त्रिचन्द्र पढ्दै हुनुहुन्थ्यो,
उहाँ चाहिँ हजुर सकेर हो हो हो। अनि त्यस पछाडि मैले मिडिया जोइन गर्न अपर्च्युनिटी पाएँ। अब खुल्या थियो, भ्याकेन्सी देखियो, यसो हेरेँ, let's try भनेर।
साइन्स पढ्दै हुनुहुन्थ्यो त्रिचन्द्रमा, अनि नेपाल टेलिभिजनमा
हजुर, अन the job training चाहिँ क्यामेरामा मागेको थियो, होइन।
जागिर। हजुर, ओके, तपाईँ नेपाल टेलिभिजन प्रवेश गर्नु,
अनि क्यामेराको फेरि क्राइटेरिया थियो कि त्यति बेला आइएससी गरेको हुनुपर्ने, साइन्स पढेको हुनुपर्ने भन्ने क्राइटेरिया चाहिँ नेपाल टेलिभिजनमा थियो क्या। अनि त्यो भएपछि ओके, म त साइन्स पढेको मान्छे, मिडिया भनेर चाहिँ मलाई फेरि पहिल्यैदेखि क्यामेरामा एकदम इन्ट्रेस्ट। म होस्टेल बस्दाखेरि पनि बुवालाई मैले हाम्रो चाहिँ फोटो खिच्नु पऱ्यो भने त्यति बेला त कोहीसँग क्यामेरा हुँदैन थियो नि त। बुवाले मलाई जसरी पनि मलाई चाहियो भनेर भनेपछि मलाई चाहिँ क्यामेरा इन्ट्रेस्ट छ, मलाई एउटा क्यामेरा ल्याइदिनु पऱ्यो ड्याड भनेर मैले खासै डिमान्ड गर्दैन थिएँ। अनि त्यो एउटा डिमान्ड गरेपछि चाहिँ बुवाले अब छोराले अहिलेसम्म डिमान्ड नगर्ने चिज लगिदिउँ भनेर उहाँले मलाई एउटा एससीका क्यामेरा ल्याइदिनु भएको थियो कि, होइन। अनि त्यसबाट मैले धेरै फोटोहरू खिचेँ, अहिले पनि म हेर्छु बेला बेलामा त्यसबाट खिचेका फोटोहरू, होइन। अब त्यसमा चाहिँ नेगेटिभ चाहिने, त्यति बेला फिल्म चाहिने, होइन। अनि त्यो भइसके पछाडि मैले अब क्यामेरामा इन्ट्रेस्ट छ, ओके let's give exam भनेर मैले चाहिँ फर्म फिलअप गरेँ, एक्जाम दिएँ, नाम निस्क्यो है। नाम निस्केपछि मैले अब अन the job training नै थियो त्यति बेला। अन the job training गरिसके पछाडि अब मैले जब पाएँ कि। जब पाउन्जेल पनि मैले घरमा भनेको थिइनँ है। मैले यसरी म ट्रेनिङमा मात्रै जाँदैछु भनेर भनिरहेको थिएँ, अनि भनेको थिइनँ मैले। जब मेरो फर्स्ट स्यालेरी चाहिँ नेपाल टेलिभिजनबाट बुझेँ, होइन, अनि त्यस पछाडि चाहिँ ल मेरो टेलिभिजनको स्यालेरी भनेर दिँदाखेरि बुवाको चाहिँ आँखाबाट खुसीको आँसु आएको थियो कि ओहो मेरो छोराले पनि कमाउने भइसकेछ, मलाई अहिलेसम्म भनेन।
त्यसपछि घरमा भन्नु,
अदरवाइज मैले भने भए बुवाले मलाई जान पनि दिनुहुन्न थियो होला, किनभने बुवाको चाहिँ ड्रिम चाहिँ नि मलाई यता एमबिबिएस प्रिपेयर गराउने नै थियो, होइन, डक्टर बनाउने नै थियो। अनि
त्यसपछि तपाईँको नेपाली सेनाको यात्रा कसरी सुरु भयो?
ओके, त्यस पछाडि म टेलिभिजनमा काम गरिरहेको थिएँ। अनि एक दिन गोर्खापत्र घरमा देखेँ कि मैले, अनि त्यसमा चाहिँ नि एउटा अब खासै गोर्खापत्र घरमा नआउने, त्यो दिन आएको देखेँ कि मैले, बुवाले ल्याइदिनु भएको रहेछ कि, होइन। अनि मेरो बहिनी चाहिँ स्टाफ नर्स पढ्दै थियो। फर्स्ट हेरेँ, यसो हेर्दै जाँदाखेरि आर्मीमा भ्याकेन्सी देखेँ, अनि फर्स्टमा चाहिँ नर्सको थियो कि। अनि ओहो ल बहिनीको नि कस्तो टाइम एक दुई दिन भेटायो भए त बहिनीले पनि अप्लाई गर्नु पाउने, उसको रिजल्ट आएको थिएन कि, स्टाफ नर्सको रिजल्ट आएको थिएन, इक्जाम चाहिँ दिएर बसेको थियो। अनि रिजल्ट आएको छैन, यस्तो बहिनीलाई मिल्ने रहेछ, बहिनी जानुहुन्थ्यो नि भने तँलाई नि मिल्ने होला नि त, त्यहाँ एकचोटि हेर्न बुवाले भन्नुभयो कि।
बुवाले?
त्यस पछाडि मैले यसो हेरेको त ओके क्यामराम्यान, त्यस पछाडि क्राइटेरियाहरू, होइन। अनि मैले यसो हेर्दाखेरि नै यसो हेरेँ, ल यो चाहिँ भ्याकेन्सी चाहिँ मेरै लागि हो रहेछ है, एउटा मात्रै पद खुल्याएको थिएँ कि। अनि दिने चाहिँ 22-23 जना मिडियाका कर्मीहरूको साथीहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि अब मैले फर्म भरेँ अनि सेलेक्सन प्रक्रियामा चाहिँ जाँदाखेरि 22-23 जना मध्येमा म एकजना छनौट भएँ।
त्यसपछि नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टबाट त्यो पहिलो नियुक्ति सिधै लेफ्टिनेन्टमा थियो त्यो।
लेफ्टिनेन्ट लेफ्टिनेन्टमा हजुर।
ए ओके। अनि त्यसपछि त्यो करियर 18 वर्ष प्लस नेपाली सेनामा बिताउनु भयो।
18 वर्ष 3 महिना 7 दिन।
रिटायर हुँदाखेरि तपाईँ कुन पद र कुन जिम्मेवारीमा हुनुहुन्थ्यो?
म चाहिँ रिटायर्ड हुँदाखेरि जनसम्पर्क निर्देशनालयको सर्वोद्देश्य महाशाखा अन्तर्गत सञ्चार सामग्री उत्पादन शाखा थियो, मिडिया प्रोडक्सन युनिट। त्यसमा चाहिँ म पत्रिका हाम्रो जुन सिपाही पाक्षिक पत्रिकाको प्रधान सम्पादक, अनि त्यस पछाडि हाम्रो हप्तावारी रेडियो प्रोग्राम प्रड्युस हुन्छ, त्यो पनि 4वटा ल्याङ्ग्वेजमा। नेपाली सेनाको सम्भवतः त्यही रेडियो कार्यक्रम होला जुन चाहिँ हुन्छ नि अब नेपालमा विभिन्न रेडियो प्रोग्रामहरू त विभिन्न अर्गनाइजेसनहरूले रन गर्छन्, तर आर्मीको सैनिक रेडियो कार्यक्रम चाहिँ सबैभन्दा रेडियो नेपालको पनि पुरानो मध्येको एक कार्यक्रम, त्यसको चाहिँ 4वटा भाषाबाट चाहिँ नि रेडियो प्रोग्राम हामीले बनाउँथ्यौँ। त्यसको पनि म प्रमुख नै थिएँ।
नेपाली सेनामा रहँदाखेरि तपाईँले यो सञ्चार क्षेत्रसँगै अन्तर्राष्ट्रिय एक्सपोजरहरू पनि पक्कै पाउनुभयो। अलिकति त्यसको बारेमा कुरा गरौँ न। तपाईँ त्यहाँ रहेर गएको विदेश र गएको देखेको विदेश र यो नेपालको परिवेशलाई अलिकति सम्झिँदाखेरि हामी कस्तो छौँ?
सुरुमा त मैले आर्मी जोइन गर्ने बित्तिकै म एउटा इन्सपेक्सन भिजिटमा चाहिँ हेटी जाने मौका पाएँ। त्यसमा जाँदाखेरि अब त्यसमा हामीले जर्नलिस्टहरू पनि लगेर उहाँहरूलाई पनि हाम्रो शान्ति सैनिकहरूले कसरी काम गरिरहेको हुन्छ भनेर हामीले देखाउने एउटा प्लेटफर्म हो। त्यो प्रोग्राममा चाहिँ म गएँ हेटीमा। यो चाहिँ 2008मा गएँ म, होइन। अनि त्यस पछाडि 2010मा चाहिँ म लेबनन गएँ। लेबननमा चाहिँ म नर्मल मिसन अनुसार गएको होइन कि नर्मल बटालियनमा गएको होइन कि स्पेसिफिक अपोइन्टमेन्ट थियो। त्यो चाहिँ G6को चिफ इन्फर्मेसन सिक्युरिटी अफिसर भनेर थियो। त्यो अपोइन्टमेन्टमा गएँ, त्यहाँ 6 महिना काम गरेँ। त्यसपछि ब्याक टु नेपाल आइसके पछाडि मैले 72 सालको भूकम्पमा चाहिँ मैले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूलाई चाहिँ सहजीकरण गर्ने चाहिँ एउटा मिडिया म्यानेजमेन्टको जिम्मेवारी निर्वाह गरेँ। Then after मेरो त तुरुन्तै कम्युनिकेसन युनिभर्सिटी अफ चाइनामा मैले स्कलरसिपको लागि आधिकारिक रूपमै स्वीकृति लिएर अप्लाई गरेको थिएँ। त्यहाँबाट स्कलरसिप आइसके पछाडि मैले चाहिँ 3 वर्ष यता चाइनाको बेजिङमा बसेर कम्युनिकेसन युनिभर्सिटीमा गएर चाहिँ मैले अध्ययन गरेँ। त्यहाँबाट मेरो पिएचडी सकाएँ। 2018मा म ग्रेजुएट भएँ। Then 2022मा चाहिँ मलाई नर्मल मिलिट्री अब्जर्भरको अपोइन्टमेन्टमा चाहिँ मलाई नोमिनेसन भयो। सेलेक्सन भए पछाडि म साउथ सुडान गएँ। साउथ सुडान गएर मैले खास यो चाहिँ 1 वर्षको थियो, हाम्रो चाहिँ नि अलिकति त्यो उसले चाहिँ 15 महिनाको मिसन भएको थियो, होइन। त्यो 15 महिना चाहिँ मैले साउथ सुडानमा काम गर्ने मौका पाएँ। त्यहाँ चाहिँ मैले जुन टाइम टिम साइडमा चाहिँ मेरो अपोइन्टमेन्ट भएको थियो, अपोइन्टमेन्ट चाहिँ म नर्मल मिलिट्री अब्जर्भरकै अपोइन्टमेन्टमा गएको थिएँ। तर लक्किली अब मेरो भाग्य भन्नुपर्छ, होइन, मैले चाहिँ त्यहाँ राम्रै जिम्मेवारी पाएँ। त्यो चाहिँ टिम साइडको टिम लिडरको जिम्मेवारी पाएँ, किनभने त्यहाँको टिम लिडरको चाहिँ मिसन टर्मिनेट भएको अनि अर्को सिनियर अफिसर नभएको हिसाबले चाहिँ मैले लेफ्टिनेन्ट कर्नेलमै चाहिँ जाँदाखेरि पनि मैले चाहिँ फुल कर्नेलको चाहिँ नि अपोइन्टमेन्टमा बसेर 9 महिना काम गरेँ। त्यो 9 महिना पछाडि मैले अर्को टिम लिडर आउनुभयो अनि त्यसपछि मैले उहाँलाई ह्यान्डओभर गरेर म अर्को टिम साइडमा गएर पनि त्यसै गरी काम गरेँ है। र मैले चाहिँ एउटा राम्रो हिसाबले एउटा चाहिँ नि मेरो अपर्च्युनिटी चाहिँ त्यहाँनिर मैले पाएँ। यसरी चाहिँ मेरो अब राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा मेरो सेवाहरू चाहिँ 18 वर्षको अन्तरालमा चाहिँ नि सहज तरिकाले र राम्रो तरिकाले चाहिँ मेरो बित्यो।
नेपाली सेनाको सञ्चार जनसम्पर्कमा रहेर समाजलाई हेर्दा र अब अहिले एउटा स्वतन्त्र नागरिक भएर तपाईँ राजनीतिमा लाग्नुभन्दा अगाडिको समयमा आएर हेर्दाखेरि के फरक पाइन्छ, के देखिन्छ, त्यस्तो केही फरक हुन्छ?
यस्तो छ, अब म एउटा नेपाली नागरिक भएको हिसाबले सेनाभित्र रहँदा पनि मेरो उत्तिकै जिम्मेवारी थियो। अहिले समाजमा आउँदाखेरि पनि मेरो जिम्मेवारी अझ बढेको छ, घटेको छैन, होइन। किनभने मेरो संलग्नता र मेरो उद्देश्यले पनि त्यो कुरालाई प्रमाणित गर्छ जस्तो लाग्छ, होइन। त्यसले गर्दाखेरि जिम्मेवारी चाहिँ झन् बढेको जस्तो महसुस भइरहेछ।
तपाईँको पृष्ठभूमि र विज्ञताले चाहिँ प्राज्ञिक क्षेत्रमा रहनुपर्ने प्रद्युम्न पौडेल फेरि कहाँबाट रास्वपामा प्रवेश गर्यो भन्ने एउटा मान्छेहरूको प्रश्न छ।
यस्तो छ, अब प्राज्ञिक क्षेत्रमा मैले हिजोको दिनमा पनि आर्मीमै हुँदाखेरि पनि आर्मीको स्वीकृति लिएर different institution within and outside the institution चाहिँ नि मैले ट्रेनिङहरूमा म इन्स्ट्रक्टर भएर काम गरेकै हो, होइन। अब इन्स्ट्रक्टर भएर भनेको कसैलाई सिकाउने कुरा नै हो, आफूले जानेको कुरा सिकाउने नै हो, होइन। अब त्योभन्दा बाहेक बाहिर आइसके पछाडि पनि रास्वपामा प्रवेश गरिराख्दाखेरि मेरो आफ्नो विज्ञतालाई त मैले जुनसुकै क्षेत्रमा पनि मैले त्यसलाई अवलम्बन गर्न सक्छु, होइन। रास्वपा चाहिँ एउटा कस्तो, मेरो रास्वपाको प्रति मेरो चाहिँ नि इन्ट्री चाहिँ कस्तो हो त भन्दाखेरि, त्यसको प्रवेश चाहिँ के हो त भन्दाखेरि एउटा बिन्दु भनेको चाहिँ समाजमा मैले केही गर्नुपर्छ, समाजमा भएको केही निराशा चाहिँहरू छन्, होइन, त्यो निराशालाई चिरफार गरेर आशामा परिणत गर्नु छ र त्यो आशालाई रिजल्टमा ल्याउनु छ। त्यो ल्याउनको लागि म एक्लैले मेरो घर परिवारसँग बसेर मात्रै चाहिँ सम्भव छैन, कुनै न कुनै सङ्गठनमा जानुपर्छ, होइन।
सम्भव छैन।
त्यो सङ्गठनमा जानुपर्छ जुन सङ्गठनमा चाहिँ अब अहिलेको प्रेजेन्ट सिनेरियोमा चाहिँ जुन सङ्गठनले कसरी काम गरिरहेछ, होइन, त्यो संयन्त्रले कसरी काम गरिरहेछ, त्यहाँ इन्भल्भ भएका व्यक्तित्वहरू कस्ता कस्ता छन्, होइन, त्यो चिजलाई एनालाइसिस गरेर मैले चाहिँ यतापट्टि अहिले प्रवेश गरेको।
तपाईँलाई नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत अन्य दलहरूबाट पनि तपाईँ सेवानिवृत्त भएर आइसकेपछि यत्तिको बुद्धिजीवी मान्छे, यत्तिको अनुभवी मान्छे हामीलाई चाहिन्छ, हाम्रो पार्टीमा प्रवेश गर्नुपर्छ, आइदिनु पर्यो भन्ने खालको अप्रोच भयो कि भएन?
मैले मेरो यो 6 महिना जति चाहिँ म एकदम गुपचुप भएर आफ्नो अध्ययनमा लागेँ, होइन। मैले खासै म जागिरबाट निस्किएँ है भनेर मैले भनिनँ, होइन। त्यो नभन्नुको पछाडि पनि कारण छ, किनभने मेरो आफ्नै किसिमको प्लान थियो, होइन। अब जुन प्लानमा म गएँ भने म त्यसलाई चाहिँ डिस्क्लोज गर्छु भनेर राखेको थिएँ, होइन। त्यो बिचमा अब क्लोज सर्कलमा चाहिँ यो छलफलको विषय चाहिँ भएको थियो, होइन। जो मान्छेलाई मैले चाहिँ नि जागिर छोड्यो भन्ने चाहिँ थाहा भयो, होइन, जो चाहिँ पोलिटिकल्ली उहाँहरूको चाहिँ एउटा अलाइनमेन्ट छ, उहाँहरूले यो मेसेजलाई कन्भे चाहिँ गर्नुभएको रहेछ र विभिन्न ठाउँबाट मलाई अप्रोच चाहिँ नि आएको हो। त्यो अप्रोच आइसके पनि मैले चाहिँ अब के गर्ने कसो गर्ने भनेर सोच्दाखेरि मैले एनालाइसिस गरेँ, which is right and which is wrong, होइन। कुनले के गरिरहेछ त, होइन। पुराना दलमा पनि अब भनौँ न म आबद्ध भएको देशको चौथो पार्टीभन्दा अगाडि तिनवटा पार्टीहरू हुनुहुन्छ, होइन। त्यो तिनवटा पार्टीले के गरिरहेछ त, अहिले देशलाई कतातिर डोर्याइराखेको छ, होइन। त्यसको डाडु पनि आफ्नो हातमा हुँदाखेरि पनि देश समृद्ध नेपाल सुखी नेपालीको नारामा मात्रै सीमित त भयो कि, होइन भन्ने हिसाबले मैले एनालाइसिस गर्दाखेरि र मैले जुन किसिमको फिडब्याकहरू चाहिँ नि जुन वर्गसँग छलफल गरेको थिएँ उहाँहरूको फिडब्याक अनुसार चाहिँ नि अहिले देशमा एउटा निराशा छ, त्यो निराशालाई आशामा बदलिनुपर्छ। त्यो आशामा बदलिनको लागि चाहिँ अहिलेको लागि एउटा चाहिँ नि अल्टरनेटिभ पोलिटिकल फोर्स भनेको चाहिँ रास्वपा नै हो भन्ने मेरो कन्क्लुजन निस्क्यो। त्यसका पनि विभिन्न पाटाहरू छन्। किन रास्वपा त, के रास्वपामा पनि त विभिन्न इस्युजहरू त आइरहेछ नि त, होइन। त्यो चिजलाई पनि हेर्दाखेरि त्यसमा पनि वेटेज हुन्छ नि त, इस्युज त आउँछ नि त, तर कुन तरिकाले आयो भन्ने कुराहरू हुन्छ नि त, होइन। त्यो तरिका ठिक छ कि छैन भन्ने कुरा नि हुन्छ।
तपाईँ जतिको मान्छे रास्वपामा प्रवेश गर्दै गर्दाखेरि या प्रवेश गरिसकेपछि कतिपयले तपाईँलाई गर्ने प्रश्न के हुनसक्छ भने नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको निर्वाचन क्षेत्रको बासिन्दा, त्यहाँको भोटर गगन थापाको र रवि लामिछाने दुईटा एउटा छान्नु पर्दाखेरि भन्दाखेरि तपाईँ गगन थापाको भोटर, तपाईँले छान्नुभयो रवि लामिछानेको पार्टी। कतिपय मान्छेले प्रश्न गर्छन् नि, रवि लामिछानेको पार्टीमा गएर नेता बन्ने, त्यता नि लाग्ने हो र भनेर प्रश्न पनि गर्छन् होला कतिपयले।
ठ्याक्कै तपाईँले गरेकै प्रश्न चाहिँ मलाई आएको पनि हो। मैले अघि नै म त्यही प्रसङ्गमा म आउँदै पनि थिएँ, होइन। म यसमा प्रवेश गर्नुभन्दा अगाडि लगभग लगभग डिरेक्ट इन्डिरेक्ट माइनर टाइपको माइनर लेभलको अप्रोच आएको हो, होइन। अब के गर्ने त, कतातिर जाने, होइन भन्ने अप्रोच चाहिँ आएको हो। तर जब म प्रवेश गरेँ, त्यो प्रवेश गरेपछि चाहिँ म्यासिभ अप्रोच चाहिँ आएको छ, होइन। अब गगन दाईको कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि गगन दाईलाई मैले हिजो हाम्रो समाजमा मैले बुझ्ने भनेको चाहिँ अलिकति एउटा केही गर्ने जोस जाँगर भएको युवा नेता हो कि भन्ने चाहिँ मेरो पनि बुझाइ थियो।
होइन। जति बेला मैले राजनीति र पनि बुझ्दैन थिएँ होइन, किनभने इच्छा पनि थिएन, किनभने एउटा पेसामा थिएँ होइन। अब यताको राजनीतिक कुराहरू हामीलाई इन्ट्रेस्ट पनि खासै नहुने होइन, चाख चाहिँ हुने होइन, तर धेरै गहिरिन चाहिँ हामीलाई मन नलाग्ने होइन थियो।
के भइराखेको छ भन्ने एनालाइसिस थियो, तर आफ्नो जागिर बाहेक बाँकी राजनीतिको चासो राखिएन।
अब यो बिचमा चाहिँ मैले धेरै एनालाइसिस गरेँ होइन। अब मेरो क्षेत्रमा के के हुनुपर्थ्यो, के के भयो, मेरो क्षेत्रको व्यक्तिहरूको के के आश थियो, के के भयो, अहिले मेरो क्षेत्रको व्यक्तिको निराशालाई आशामा परिणत गर्न के के भयो होइन, उहाँबाट के के भयो भन्ने कुराहरू चाहिँ मैले एनालाइसिस गरेँ। अनि त्यो गरिराख्दाखेरि अब यतापट्टि चाहिँ मैले एनालाइसिस गर्दाखेरि म को हो, मेरो सिद्धान्त के हो, मैले के गर्नुपर्छ समाज रूपान्तरणको लागि, म एउटा जे भए पनि दुई चारजना मेरा छरछिमेक अनि मेरा इष्टमित्र, मेरा साथीभाइको अगाडि म एउटा आइडल मान्छे त हो नि त होइन। अनि म अब यो क्षेत्रमा आउँदाखेरि मैले कुन दिशा रोज्ने भन्ने कुरामा त एउटा केही न केही किसिमको विचार, केही न किसिमको विश्लेषण त हुन्छ होइन। त्यो विश्लेषण हुने क्रममा चाहिँ नि पुराना दलप्रतिको निराशाजनक कुराले चाहिँ जित्यो होइन। सो त्यसलाई निराशालाई अब आशमा परिणत गर्ने के त, कसरी गर्ने त, के म भोलि जाँदाखेरि जसरी अब व्यक्तिगत रूपमा त आक्षेप नलगाउँ होइन, कतिपय ठाउँमा गर्न चाहेर गर्न नसक्नु, कति ठाउँमा सकेर पनि नगर्नु फरक कुरा हो। यदि गर्न चाहेर गर्न सक्नु भएको छैन भने त्यो चिजलाई किन गर्न सकिनँ भनेर उजागर गर्नुपर्छ होइन। अब गर्नै नसक्ने हो भने त्यो ठाउँमा किन जाने होइन। सो चाहना चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ होइन। अब त्यो चाहना चाहिँ भएर पनि गर्न नसकेका हो कि अथवा आफ्नो एउटा चाहिँ नि पोलिटिकल डिसिजनले गर्दाखेरि चाहिँ नि गर्न नसकेका हो, त्यो चाहिँ जनताले नै प्रश्न गरिरहेका छन् अहिले होइन। त्यो ठाउँको बासिन्दा म अब राजनीतिमा प्रवेश गरिराख्दाखेरि मैले त्यो चिजलाई एड्रेस गर्न सक्छु कि सक्दिनँ, सक्नको लागि त्यो चिज ल एड्रेस गर्न त मैले मेरो अप्रोचले नभ्याउला, तर उठान त गर्न सक्छु नि त होइन। भनेपछि त्यस्ता विषयहरूलाई उठाएर समाजमा जुन किसिमको निराशा छ त्यो निराशालाई आशमा परिणत गर्नको लागि चाहिँ मैले यो बाटो चाहिँ रोजेको हो।
मैले तपाईँलाई रवि लामिछानेको पार्टीमा किन प्रवेश भनेर किन प्रश्न गरेको भने जुन परम्परागत दलहरूले रासपाको उदय पछाडि र यो गए निर्वाचन पछाडिको यो 2.5 वर्षको अवधिलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, यहाँ भएका नेता, यसको नेतृत्वलाई समाजमा एउटा अराजकताहरूको झुन्ड जस्तो, आफूले गरिराखेको राजनीतिमा बिथोल्न आएका समूह जस्तो गरी जुन समाजमा चित्रण गरिदिएका छन् अथवा खराब पात्रहरूको समूह हो भनेको जस्तो। तर तपाईँहरू जस्तो राम्रो अनुभव भएको मान्छे, अध्ययनशील मान्छे, विज्ञ मान्छे र एउटा क्षेत्रमा आफ्नो विशेषज्ञता हासिल गरेको मान्छे अब यही परम्परागत दल र यिनै नेताहरूबाट देश बन्दैन भनेर त्यो पार्टीमा जुन आकर्षित हुनुभयो, यसको उद्देश्य मिसन 84 नै हो।
यसलाई कसरी बुझौँ भने एउटा चाहिँ रास्वपाले उठाएका एजेन्डाहरू मेरो एउटा आकर्षणको पोइन्ट भनेको मैले अस्ति मेरो सुरुको दिनमा पनि मैले जुन दिन मैले पार्टी प्रवेश गरेँ उसले रेज गरेका एजेन्डाहरू चाहिँ मलाई सही लागेको हो होइन। जस्तै उसका मिसनहरू छन् होइन, उसले आफ्नो मिसनलाई यो हाम्रो मिसन भनेर क्लियरली जनतामा ल्याएको छ। त्यो मध्येको महत्त्वपूर्ण मिसन भनेको सुशासित राज्य प्रणालीको लागि भ्रष्टाचारमा शून्य सहनशीलता। सबभन्दा अहिले देश नेपाल एकदमै राम्रो देश हो होइन, यसमा रिसोर्सेसहरू पनि प्रशस्तै छन्, तर प्रपर युटिलाइजेसन अफ रिसोर्सेस चाहिँ नहुँदाखेरि आएको नैराश्यतामा एउटा वैकल्पिक पार्टी भनेर जुन उदय भयो त्यो नै उदय हुनु हुँदैन थियो भन्छु।
नहुँदाखेरि
हिजोको दिनमा पुराना दलहरूले राज्यलाई, देशलाई, देशको विकास गर्ने सिलसिलामा चाहिँ विकासका क्रममा चाहिँ नि सकारात्मक मेसेज कन्भे गर्ने खालका कार्यहरू गरेका भएदेखि अहिले किसिमको यो किसिमको नैराश्यता त आउँदैन थियो नि त जनतामा। त्यो नैराश्यतामा पनि अब म तपाईँलाई भन्छु है, यो जुन रास्वपा त चौथो पार्टी हो होइन, गत इलेक्सनले चाहिँ नि डिटर्माइन गरेको चौथो पार्टी भयो होइन। त्योभन्दा अगाडिका तिनवटा ठुला दलहरू हिजो राज्यमा हुँदाखेरि हैन उहाँहरूले गरेका कार्यहरूको नैराश्यता त अहिले देखिरहेछ नि त, हैन। त्यो नैराश्यतालाई चाहिँ अब रास्वपामा आएका मान्छेहरूले जनतामाझ लगेका छन्। हिजो यिनीहरूको एउटा चाहिँ पोलिटिकल सिन्डिकेट भन्छ क्या म, हैन, पोलिटिकल सिन्डिकेट चाहिँ ब्रेक थ्रु गर्नको लागि चाहिँ रास्वपाको उदय भयो। रास्वपाको उदय यसरी भयो कि त्यसमा चाहिँ नि सम्बन्धित विज्ञ सम्बन्धित क्षेत्रका थोरै छन् तर राम्रा छन् क्या, विज्ञ छन्, हैन। अब मैले अस्ति पर्सनल्ली टिका टिप्पणी त नगरौँ आज, हैन, अस्ति मैले एउटा चाहिँ नि न्युज देखेँ क्या, रास्वपाको चाहिँ भविष्य छैन भन्ने किसिमको, हैन। ए बाबा, रास्वपाको भविष्य छैन भनेर त्यो लेभलमा बसेको मान्छेले टिका टिप्पणी गर्नुभन्दा मेरो सम्बन्धित क्षेत्रको चाहिँ नि नीति के हो, त्यो नीतिलाई मैले कसरी चाहिँ निर्माण गर्नुपर्छ, त्यसलाई कसरी प्लान गर्नुपर्छ, त्यसलाई कसरी एक्जिक्युट गर्नुपर्छ भन्नेतिर चाहिँ लिने हो क्या। त्यसको लागि त सम्बन्धित क्षेत्रका विज्ञहरू छन्, जस्तै सुमना श्रेष्ठजीले चाहिँ नि शिक्षा मन्त्री हुँदाखेरि उहाँले उठाउनु भएका इस्युजहरू, शिक्षामा गर्नुभएको चाहिँ परिवर्तन, होइन, छोटो समयमा पनि उहाँले एउटा राम्रो हाइक लिन सक्नुहुन्छ, देखिने खालको आयो नि त, होइन।
देखिने खालको नतिजा ल्याउनु
त्यसै गरी चाहिँ नि हाम्रो अब डाक्टर स्वर्णिम वाग्लेको हामीले कुरा गऱ्यौँ भनेदेखि उहाँको एक किसिमको चाहिँ नि विज्ञता छ, होइन। म त भन्छु अर्थ मन्त्रालयले त उहाँ जस्तो मान्छेलाई अपोनेन्टमा भए पनि उहाँलाई बोलाएर उहाँको चाहिँ विज्ञताको चाहिँ नि प्रयोग गर्नुपर्छ क्या।
प्रयोग गर्नुपर्ने।
अनि त्यो नेता चाहिँ नेता मान्छन् क्या जनताले, होइन। बसेको छ फजुल रूपमा चाहिँ नि अनावश्यक टिका टिप्पणी गरेको छ, सदनमा गयो, सदनको टाइम बर्बाद भएको छ, होइन, यत्रो समय भयो नि त, होइन। एउटा सानो कुरालाई एड्रेस गर्न नसकिने भन्ने थिएन क्या, होइन। किनभने त्यस्ता इस्युजहरूमा पनि एड्रेस गरेको क्विक एक्सन भन्छ नि त होइन। जनताले अहिले के चाहन्छन् भन्दाखेरि they cannot like wait for the decisions, होइन। उनीहरूले त क्विक रियाक्सन चाहन्छन् क्या, क्विक एक्सन चाहन्छन्, होइन। त्यसले गर्दाखेरि चाहिँ अब रास्वपाले यस्ता विज्ञहरूको चाहिँ नि एउटा जमात खडा गरेको छ, त्यो विज्ञताले चाहिँ नि देशमा आमूल परिवर्तन ल्याउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने मलाई विश्वास छ।
तपाईँले रास्वपामा प्रवेश गर्दाखेरि यो पुराना दल प्रवेश गर्ने एउटा जुन तरिका छ नि, आफ्नो एउटा शक्ति देखाएर अथवा मसँग यति पैसा छ या मसँग यति केटा छन् अथवा मैले यति भोट फलान ठाउँबाट तपाईँका लागि अथवा फलान नेताका लागि म ल्याइदिन सक्छु भनेर एउटा समूह बनाउने, त्यो समूहलाई नै लगेर टिका र खादा लगाउने अनि निश्चित समय एउटा पार्टीमा रहने अथवा त्यो समूह स्वार्थ अथवा आफ्नो के छ त्यो पूर्ति नभएपछि बाटो लाग्ने जुन एउटा पुरानो कल्चर छ। मैले तपाईँहरू पार्टी प्रवेश गर्दै गरेको हेरेको थिएँ। सबैजना डिफेन्सका, त्यो पनि उच्च तहमै रहनुभएका अधिकृतहरू एकै दिन रास्वपा पार्टी प्रवेश गर्नुभएको थियो। संयोग पनि कस्तो परेछ भने एकजना लेफ्टिनेन्ट कर्नेल, एकजना डिआइजी, एकजना एसपी, होइन, रास्वपामा प्रवेश गरेकै दिन एकजना हत्या आरोपी फेरि नेपाली कङ्ग्रेसमा प्रवेश गरेको दिन परेछ, एकै दिन परेछ। त्यो सामाजिक सञ्जालमा मैले केही कन्ट्रोभर्सीहरू पनि देखेका थिएँ। तपाईँहरू प्रवेश गर्नका लागि, रास्वपा प्रवेश गर्नका लागि त्यस्ता कुनै क्राइटेरिया रहेछन्? केही गर्नुपर्ने, रास्वपालाई खुसी बनाउनु पर्ने या नेता खुसी बनाउनु पर्ने, कि आफ्नो विज्ञता र म सक्षम छु, मलाई पार्टी मन पर्यो म आएँ भन्न मात्र पाइँदो रहेछ?
त्यस्तो क्राइटेरियाहरू मैले चाहिँ केही पनि महसुस गरिनँ, होइन। म आफ्नो स्वतःस्फूर्त रूपमा चाहिँ मैले केही समय त्यसको बारेमा अध्ययन गरेँ र कहाँनिर जाँदाखेरि चाहिँ कुन धार लिँदाखेरि चाहिँ मैले समाजमा सेवा गर्न सक्छु सही तरिकाले, होइन। सेवा त विभिन्न तरिकाले गर्न सकिन्छ, तर सही तरिकाले समाज सेवा गर्नको लागि चाहिँ एउटा मूलधार चाहिँ के हुन्छ त भनेर बुझ्दाखेरि मैले चाहिँ स्वतःस्फूर्त तरिकाले चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको।
जस्तो अहिले रास्वपाको भविष्यकै बारेमा भएका ठुला चिन्ताहरूमध्ये सभापतिलाई राजनीतिक प्रतिशोध साधियो र उहाँ अहिले कारागारमा हुनुहुन्छ। दोस्रो तहको नेताहरूले पार्टीलाई चलाइराख्नु भएको छ। आम जनमानसमा रास्वपाप्रतिको आकर्षण तीव्र रूपमा बढिराखेको छ। यो परिस्थितिमा रास्वपाको भविष्य कस्तो आकलन गर्नुभएको छ तपाईँ?
एकदम उज्जवल छ, एकदम उज्जवल छ। पार्टी सभापतिको जुन इस्यु छ, केस छ, त्यो चाहिँ म चाहिँ प्रतिशोध मात्र भन्दा पनि अस्वाभाविक प्रतिशोध र एउटा आक्रमण हो है। यो चाहिँ राजनीतिक आक्रमण हो। रास्वपासँग त्यस्तो धेरै तर्सिने राख्नुपर्ने र एउटा पार्टी सभापतिलाई चाहिँ नि विथआउट एनी रिजल्ट, ठिक छ, उहाँको केसमा उहाँले गल्ती गर्नुभएको छ भने उहाँलाई प्रमाणित गराएर कारवाही गर्दाखेरि जनताले चित्त बुझाउने ठाउँ रहन्छ, होइन। अब त्यो पनि अहिले चाहिँ एकदम डिले ब्याटलको रूपमा चाहिँ त्यसलाई राखिएको जस्तो लाग्छ मलाई, होइन। त्यसको घाटा चाहिँ फेरि ठुला दललाई नै हुने हो जस्तो लाग्छ, होइन। अर्को चाहिँ जुन हामीले सानोमा प्रजातन्त्रको बारेमा, डेमोक्रेसीको बारेमा सुनिराख्दाखेरि मैले सुनेको फर्स्ट सेन्टेन्स मेरो फेसबुक स्ट्याटसमा पनि पोस्ट गरेको थिएँ मैले अलि अगाडि, होइन। Democracy is a government of the people, by the people and for the people. अहिले चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ मैले यो अलि अगाडि एउटा ऊ पनि आएको थियो कि सरकार चाहिँ निरङ्कुशतातिर भनेर एउटा चाहिँ नि समाचार पनि मैले पढेको थिएँ, होइन। मलाई अहिले व्यक्तिगत रूपमा फिल हुने चाहिँ जुन किसिमको अब्राहम लिङ्कनले डेफिनेसन दिनुभएको डेमोक्रेसीको डेफिनेसन छ, त्यो चाहिँ democracy is the government of a person, by a person and for a person जस्तो चाहिँ मलाई फिल भएको छ।
ती भनेका यी तिनवटा दल।
त्यसमा कुनै विवादै भएन। अनि प्रजातन्त्रमा चाहिँ कस्तो हुन्छ भने प्रजाले त्यो प्रजातन्त्रको चाहिँ महसुस गर्न पाउनुपर्छ, होइन। अनि त्यो चाहे कुनै उच्च ओहदामा होस्, उसको पनि समान स्तरको डेमोक्रेसी हुन्छ, होइन। चाहे त्यो तल हाम्रो चाहिँ नि ग्राउन्ड लेभलको चाहिँ नि पब्लिक होस्, उसको पनि समान किसिमको डेमोक्रेसी हुन्छ। रविजीको केसमा चाहिँ नि अब अदालतले हेरिरहेको कुराहरू हामीले एडमिनिस्ट्रेसन अफ जस्टिसलाई चाहिँ मान्नै पर्ने हुन्छ, होइन। तर त्यो केस चाहिँ नि मेरो विचारमा एक्सेसिभ पोलिटिकल प्रोजिक्युसन हो कि जस्तो लाग्छ, अति राजनीतिक अभियोजन हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हुँदै गर्दाखेरि पनि रास्वपाको आकर्षण त रोकिएको छैन। मानिसहरू अझै पनि तपाईँ जस्तै विज्ञ अनुभवी मान्छेहरूलाई अब देश यस्तै अवस्थामा रहेर हुँदैन, हामी धेरै नै पिछडियौँ, धेरै नै अप्ठ्यारोमा पर्ने अवस्थामा छौँ बिस्तारै। तपाईँले अघि पनि भन्नुभयो मेरो जिन्दगी त यहाँसम्म आइपुग्यो, अब मेरो अर्को पुस्ताका लागि यो देश बनाउनु छ र त्यसका लागि रास्वपा नै आउनुपर्छ।
यस्तो छ, अब मैले चाहिँ कसरी बुझेको छु भने जस्तै अघि हामीले कुरा गऱ्यौँ पार्टी सभापतिको चाहिँ नि अहिले अदालती प्रक्रियाहरू चलिरहेको छ, होइन। त्यसमा चाहिँ मलाई एउटा लागेको हाम्रो विलियम एडवर्ड ग्ल्याडस्टोनले चाहिँ के भन्नुभएको छ भने justice delayed means justice denied भन्नुभएको छ क्या, होइन। जति हामीले न्याय प्रणालीलाई ढिला गर्छौँ, होइन, निर्णय गर्न हाम्रो नेपालमा अलिकति यो न्याय प्रणालीको चाहिँ नि ढिला सुस्ती, यसलाई चाहिँ नि त्यहाँभित्रका चाहिँ नि अन्य कुराहरू, होइन, अब कसको बेन्चमा चाहिँ नि मुद्दा पर्ने भन्ने त्यो एउटा चाहिँ रोटेसनको खेल, होइन, त्यो पनि एउटा चाहिँ कारक तत्त्व हो कि जस्तो लाग्छ। अनि अब हामीले पत्र पत्रिकामा पढ्दाखेरि सुनिँदै राख्दाखेरि चाहिँ नि जुन किसिममा चाहिँ समान व्यवहार गरेर चाहिँ नि मुद्दालाई फैसला गर्नुपर्ने तत्त्वहरू केही चाहिँ राजनीतिक भागबन्डामा विभाजनमा चाहिँ नि उनीहरूको चाहिँ भागबन्डामा पर्ने पार्ने, होइन, जुन यो परिपाटी छ यो चाहिँ गलत प्र्याक्टिस हो र यसैको एउटा चाहिँ नि असर चाहिँ नि हाम्रो रविजीको केसमा पनि भएको छ जस्तो लाग्छ, होइन। अब उहाँलाई चाहिँ हामीले जतिसक्या छिटो राज्यले र त्यति बेला पपुल्यारिटी पाउँछ, जतिसक्या छिटो चाहिँ उसको मुद्दालाई चाहिँ उहाँको मुद्दालाई चाहिँ किनारा लगाउँदाखेरि चाहिँ गर्छ। अब त्यो चाहिँ भइरहेको महसुस छैन, होइन। त्यसले गर्दाखेरि पनि अब जनताले जुन किसिमको हिजोको दिनमा सोचेको रास्वपा र आजको दिनमा चाहिँ उनीहरूले बुझ्ने मौका पाए नि त। यसको घाटा चाहिँ कसलाई त भयो त भन्दाखेरि
रास्वपा किन जन्मिएको थियो र रास्वपालाई दबाउन जे जे भइराखेको छ त्यो पार्टी सभापतिकै केसमा जनताले बुझिराखेका छन्।
बुझिरहेका छन्, मजाले बुझिरहेका छन्। यो विषयमा नेताहरूले सदनमा बसेर चाहिँ यसलाई व्यङ्ग्यात्मक तरिकाले समय व्यतीत गर्नुभन्दा जनताको विचार के छ भनेर पब्लिक ओपिनियन लिँदाखेरि चाहिँ अझ उहाँहरू क्लियर हुनुहुन्छ।
तपाईँले सङ्गत गरेका अझ भुइँ मान्छे भनौँ न, जो भोटर, उनीहरूको बुझाइ चाहिँ के छ रास्वपाबारे, के छ रवि लामिछानेबारे के छ? अब त तपाईँ पनि रास्वपाको नेता हुनुभयो, तपाईँबारे बुझाइ के छ, जनताले चाहिँ के भन्छ?
जनता चाहिँ यस्तो छ, जनताको चाहिँ अब लिट्रेसी लेभलमा चाहिँ उनीहरूको बुझाइ छ, होइन। अलिकति बुझ्ने मान्छेहरूले अब पत्र पत्रिका पढ्ने, त्यसपछि न्युजहरू एनालाइसिस गर्ने गर्दाखेरि पूर्व प्रधान न्यायाधीशदेखि लिएर पूर्व न्यायाधीशदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्म, त्यस पछाडि सिनियर अफिसियलहरू गएर होइन जुन किसिमको एउटा समर्थन गरिराख्नु भएको छ, यो चाहिँ हुनु हुँदैन है। राज्यले चाहिँ यो ठिक गरिरहेको छैन अथवा चाहिँ नि अदालतले चाहिँ यसलाई डिले गरिरहेछ, यसलाई चाहिँ नि कन्क्लुजनमा पुर्याउनुपर्छ छिटै नै। त्यसले गर्दाखेरि चाहिँ जनताले के हो त भन्ने कुरा बुझ्न पाउँछ। अहिले त जनताले बुझ्नै पाएको छैन जस्तो लाग्छ मलाई धेरै कुराहरू होइन। त्यसमा जतिले बुझ्नु भएको छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ रवि दाईलाई चाहिँ अन्याय नै भयो भन्ने हिसाबले बुझेको मैले पाएको छु।
अब तपाईँ सङ्गठन विस्तारसँगै रास्वपा के हो भनेर बुझ्ने र बुझाउने जिम्मेवारी तपाईँलाई पार्टी प्रवेशसँगै प्राप्त भएको छ भन्ने मैले थाहा पाएँ। अलिकति बताउनुहुन्छ त्यसको पृष्ठभूमि?
यस्तो छ, अब मलाई चाहिँ अभियान तथा प्रचार प्रसारमा काम गर्ने हिसाबले मलाई भनिएको छ होइन, जिम्मा दिएको छ। अब त्यसमा हाम्रो भर्खर भर्खर प्रवेश भएको हुनाले अब मिटिङहरू बस्न पाएको छैन। त्योभन्दा बाहेकमा चाहिँ अब म जुन क्षेत्रबाट बसोबास गरेर जुन क्षेत्रबाट आएँ त्यो भनेको बुढानीलकण्ठ हो होइन, क्षेत्र नम्बर 4 पर्छ। बुढानीलकण्ठमा चाहिँ एउटा ऐतिहासिक कार्य पनि हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको। बुढानीलकण्ठ सम्भवतः पहिलो नगरपालिकाको रूपमा चाहिँ यो वडा सम्पूर्ण वडाको अधिवेशन गर्नेमा छ होइन।
सम्पूर्ण वडाको अधिवेशन सकेर पालिकाको। हजुर।
त्यो भनेको सङ्गठन विस्तारको चाहिँ एउटा सकारात्मक सूचक हो होइन, किनभने सबै वडामा एक किसिमको चाहिँ नि समिति गठन भएर त्यो अधिवेशन सकाउनु भनेको त्यो एउटा सकारात्मक सूचक हो। त्यो सँगसँगै नगर अधिवेशन पनि छिटै हुँदैछ। अब यो बिचमा चाहिँ नि सङ्गठन विस्तारमा चाहिँ नि विभिन्न मान्छेहरूले जब मेरो प्रवेश भयो, प्रवेश भइसके पछाडि विभिन्न तौर तरिकाबाट, मेसेन्जरबाट, फोनबाट, वाट्सएपबाट मलाई चाहिँ इन्क्वायरीहरू गरिराख्नु भएको छ, what's the process, how can we go भन्ने कुरा। अब मेरो अबको ऊ चाहिँ के हुन्छ त भन्दाखेरि सङ्गठन विस्तारमा सम्पर्क कार्यालयहरू सबै वडामा स्थापना गर्न सहयोग गर्ने, त्यसबाट सक्षम नेतृत्व उभ्याउने, नगर स्तरमा विभिन्न तह तब्कामा चाहिँ सक्षम नेतृत्वहरू चाहिँ इस्टाब्लिस गर्ने, उहाँहरूलाई चाहिँ नि उभ्याउने, त्यो सँगसँगै क्षेत्रमा पनि एउटा जिम्मेवार चाहिँ योग्य व्यक्तिलाई चाहिँ नि 84को लागि तयार गर्ने चाहिँ हाम्रो अब अभियान रहन्छ।
सामान्य जनतालाई अब रास्वपालाई मूल पार्टी बनाउनुपर्छ, देशको नेतृत्व गर्ने, त्यो पनि 5 वर्ष, 10 वर्ष, 20 वर्ष, कति वर्ष देशलाई समृद्धिको बाटोमा लानको लागि आवश्यक पर्ने वर्षसम्मका लागि फुल अफ मेजोरिटीमा रास्वपा उभ्याउनका लागि रास्वपामा लाग्नुपर्छ भन्ने सन्देश अथवा कन्भिन्स भनौँ न जनतालाई, त्यो कसरी गर्नुहुन्छ?
विद्यमान परिस्थितिलाई सबै जनताहरूले विश्लेषण गरिराख्नु भएको छ र त्यो विद्यमान परिस्थिति अहिलेको वर्तमान अवस्थामा चाहिँ नि जुन किसिमको जुन गतिमा पुराना दलहरूले आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेछन् त्यसबाट जनता वाक्क दिक्क भएर बसेको अवस्था छ। उहाँहरूलाई हामीले धेरै कुरा भनेर बुझाइराख्नु जरुरी छैन, सबै कुराहरू छर्लङ्ग छन् होइन। हिजोका दिनमा जनताले विधेयक भने के हो बुझ्ने मौका पाएको थिएनन्। आज जनताले विधेयक के हो, त्यो कसरी छलफल हुन्छ, त्यसबाट कस्तो निष्कर्ष निस्किनुपर्छ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापित गरेको छ। यसलाई कसैले पनि नकार्न सक्दैन, किनभने हिजोको दिनमा पनि सदन त चलेकै थियो नि त होइन।
कानुन बनेकै थिए,
म आफै पनि एउटा चाहिँ नि सक्षम, एउटा चाहिँ नि अनुभवी, एउटा चाहिँ नि जिम्मेवार ओहदामा बसेर काम गरिराख्दाखेरि सदनमा विधेयक बारेमा एकदम व्यापक रूपमा छलफल भयो भन्ने सुनेको थिएन। अहिले जनताको फिडब्याक लिएर विधेयकमा
दफावार छलफल चल्छ।
छलफल चल्छ। त्यो के को कसको कारणले गर्दाखेरि त भन्दाखेरि जब हाम्रा चाहिँ मान्यज्यूहरू, रास्वपाका मान्यज्यूहरू सदनमा प्रवेश गरेर यस्ता विधेयकहरूमा चाहिँ यसरी छलफल गर्नुपर्छ भनेर त्यसमा चाहिँ वाद प्रतिवाद दुइटै गर्नु भएन होइन। ती कुराहरू चाहिँ जनतासम्म पनि ल्याइयो। उहाँहरूले चाहिँ नि विभिन्न सञ्चार माध्यमबाट चाहिँ ल है तपाईँहरूको इनपुट केही छ भने ल्याउनुहोस् भनेर भन्नुभयो। त्यो एउटा चाहिँ प्रजातान्त्रिक अभ्यास हो नि त। र अब चाहिँ जनताहरूले स्वाभाविक रूपमा यस्ता कुराहरू थाहा पाइसके पछाडि उहाँहरूले चाहिँ नि अब ए सदन त यसरी चल्ने रहेछ होइन,
पढे लेखेको मान्छेलाई संसदमा पठाउनु पर्ने रहेछ, नेता हामीले बुझेकै मान्छे छान्न पर्ने रहेछ।
पठाउनु पर्ने रहेछ, छान्न पर्ने रहेछ र नेता हामीले बुझेको भन्दा नेताले पनि हामीलाई बुझ्नु पर्ने रहेछ भन्ने चाहिँ उहाँहरूमा अहिले जागरुकता चाहिँ छ।
रासोपाको नेतृत्व तहमा देखिएको अहिले पछिल्लो नवप्रवेशी या नेतृत्व गरिराखेका समूह हेर्दाखेरि चाहिँ विज्ञ, पढे लेखेका, अन्तर्राष्ट्रिय एक्सपोजर भएका र विद्वानहरूको समूह बनिराखेका छ। फेरि यो सबै उस्तै उस्तै विद्वानहरूको समूहले मात्रै पार्टी चल्छ?
पार्टी चल्नको लागि चाहिँ विज्ञता मात्रै भएर चाहिँ हुँदैन होइन, त्यसमा अनुभव चाहिन्छ। म चाहिँ रास्वपालाई पनि एउटा यही प्लेटफर्म मार्फत के सन्देश दिन चाहन्छु भने हामीले हिजोका जुन पुराना दलहरू जसरी पार्टी चलायौँ भने हाम्रो पनि अस्तित्व उनीहरूको भन्दा केही फरक हुँदैन। हामीले के गर्नुपर्छ भने मेरो विचारमा जुन जुन क्षेत्रमा जुनसुकै पार्टीको होस्, यदि त्यो पार्टीको मान्छे त्यो क्षेत्रमा विज्ञ छ भने अपोनेन्टलाई पनि हामीले लिएर सल्लाहमा लिएर आएर उहाँहरूको चाहिँ नि विज्ञतालाई हामीले चाहिँ नि उजागर गर्नुपर्छ, उहाँहरूसँग छलफल गर्नुपर्छ र उहाँहरूलाई पनि हामीले चाहिँ एउटा मेन स्ट्रिममा चाहिँ लिएर आएर उहाँहरूलाई जिम्मेवार बनाउनुपर्छ। यसरी हामीले चाहिँ नि छलफल अनि त्यस पछाडि पार्टीमा चाहिँ युनिटी is strength भन्छ नि होइन। अघि नै मैले भने two heads are always better than one head होइन। There are so many sayings होइन। पुर्खाहरूले चाहिँ नि हाम्रा उखानहरू यत्तिकै बनाएका छन्, it's very scientific क्या, मलाई एकदम रमाइलो लाग्छ होइन। अनि त्यो हिसाबले चाहिँ हामीले पार्टीलाई चाहिँ नि आपसी युनिटी, आपसमा चाहिँ युनिटी गर्ने, त्यस पछाडि अपोनेन्ट्सलाई पनि हामीले चाहिँ नि एउटा स्पेस दिएर उहाँहरूको विज्ञतालाई चाहिँ हामीले उजागर गर्ने र छलफलमा लिएर आउने र एउटा चाहिँ नि रेस्पोन्सिबिलिटी चाहिँ उहाँलाई दिने हो भने अथवा रेस्पोन्सिबल बनाउने हो भने पार्टीको भविष्य चाहिँ राम्रो छ।
जस्तो रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, रासोपाले एउटा खालको प्रतिष्ठाकै लडाइँ जस्तो गरी अरू दल पनि त्यही अवस्थामै छन्, तर रासोपाको जुन निर्वाचन प्रक्रिया अगाडि बढेको छ अहिले, त्यो हेर्दाखेरि खास गरी विदेशमा रहेका नेपालीहरू, पढे लेखेका युवाहरू, ओहो कस्तो लोकतान्त्रिक प्रक्रिया, कस्तो मजाको छलफल, उम्मेदवारहरू बिचको कस्तो हार्दिकता भन्ने जुन माहौल सिर्जना भइराखेको छ अहिले। रूपन्देहीका जनताका लागि तपाईँ रासोपामा भर्खरै रासोपा प्रवेश गर्नुभयो, तर रासोपाबारे लामो अध्ययन गरेर बुझेर रासोपाका नेताहरू, उनीहरू पार्टीको एजेन्डा सबै कुरा बुझेर छिर्नुभयो। यो सबै बुझ्दै गर्दाखेरि तपाईँ जतिको विज्ञ मान्छे रूपन्देहीका अब हुने निर्वाचनमा भोट हाल्ने मतदातालाई के भन्नुहुन्छ?
रास्वपाले चाहिँ जुन किसिमको उम्मेदवारीको छनौट विधि अपनाएको छ, यो चाहिँ एउटा डेमोक्रेसीमा हुनुपर्ने democratic process, it's solely purely democratic process. त्यो डेमोक्रेटिक प्रोसेसमा हामीले उम्मेदवार खडा गरिराख्दाखेरि 8-9 जनाको त हामीले उहाँहरूको विज्ञता के छ भन्ने कुराहरू जनताले थाहा पाए नि त। घनीभूत रूपमा छलफल भएर विभिन्न सञ्चार माध्यमहरूले पनि उहाँहरूको चाहिँ विज्ञतालाई जनतामाझ बुझाएर ल्याइरहेको अवस्थामा चाहिँ अब रूपन्देहीका जनताहरूले चाहिँ के बुझ्नुपर्छ भने हाम्रो होइन राम्रो मान्छे चुन्नुपर्छ, जसले जनताको मर्म र भावनालाई बुझ्छ, जनताको आवश्यकतालाई बुझ्छ र त्यो बुझाइलाई व्यवहारिक ढङ्गले एड्रेस गर्छ। व्यवहारिक ढङ्ग होइन, बोलेर म यस्तो गर्छु उस्तो गर्छु भनेर हुँदैन। उहाँहरूको मुद्दालाई सही प्रक्रियाबाट उठाउनु पर्यो, सही प्रक्रियाबाट उहाँहरूको मुद्दालाई एड्रेस पनि गर्न सक्नु पर्यो होइन।
र त्यो रासोपाको उम्मेदवारले गर्छन्।
र त्यो चाहिँ एक्ज्याक्टली म त्यही कुरामा आउँदै थिएँ होइन। त्यो चाहिँ रास्वपाको अहिलेको 9 जना मध्येको एकजना व्यक्तिले मजाले गर्न सक्छ। र म उम्मेदवारहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने उठ्ने भने एकैजना हो होइन, 8 जना मध्ये एकजना विविध आयाममा घनीभूत छलफल र अभ्यास गरेर छनौट गर्ने भनेको एकजनालाई हो र त्यो एकजनालाई बाँकी 8 जनाले पनि त्यही अनुसारले सपोर्ट गर्नुहुन्छ भन्ने त्यस्ता मानसिकता भएको, जस्तै मैले पाइनँ म चाहिँ छोडिदिउँ होइन, हामी अपर्च्युनिटीमा जाने भन्दा पनि हामी चाहिँ व्यवहारिक हिसाबमा कसरी चाहिँ हाम्रो उद्देश्यलाई पुरा गर्न सकिन्छ त्यतातिर उन्मुख हुनुपर्छ भनेर भन्न चाहन्छु। र रूपन्देहीका जनताहरूले पनि सायद अब धेरैले बुझिसक्नु भएको छ, अझै पनि समय छ, सोच बदल्नुपर्ने बेला छ, र मत पनि बदल्नुपर्ने बेला छ भन्न चाहन्छु।
हामी यदि सोच र मत बदलेनौँ भने पछि पर्छौँ, हाम्रो पुस्ताले दुःख पाउँछ।
डेफिनेटली मैले अघि नै भने नि, मेरो छोरीलाई मैले नेपालमा राख्न सक्ने अवस्था रहँदैन। उसको विचारलाई मैले परिवर्तन गर्न सक्दिनँ। उसको विचारलाई परिवर्तन गरेर उसलाई यही नेपाली भूमिमा सक्षम र योग्य नागरिक बनाएर उसको योगदान यदि हामीले चाहन्छौँ भने हामीले सोच र मत दुवै बदल्नुपर्ने अवस्था चाहिँ आएको छ।
कति समय कुर्नुपर्छ? जस्तो तपाईँले भन्नुभयो नि, अबको दोस्रो पुस्तालाई यही देशमा टिकाउने हो भने अहिलेको राजनीतिक परिस्थिति जुन छ त्यो बदल्नुपर्छ र त्यो रास्वपाले मात्रै गर्छ। कति समय अब हामीले त्यो बदल्न सकेनौँ भने हामी तपाईँले भन्नुभएको वर्स्ट सिचुएसनमा पुग्छौँ।
सर्वप्रथम त 84मा नयाँ दल, नयाँ जोस, नयाँ नीति, नयाँ रणनीति, नयाँ अभ्यास, प्रजातान्त्रिक अभ्यास समेटेर आउने रास्वपालाई उहाँहरूले 84मा अत्याधिक बहुमतका साथ निर्वाचित गर्नुपर्छ र उहाँहरूलाई सुरुको 5 वर्ष अब्जर्भेसन पिरियडमा काम गर्न दिनुपर्छ। त्यस पछाडि नेक्स्ट अर्को 5 इयर्स भनेपछि अबको 10 वर्ष पछाडि रूपान्तरण हुन्छ।
अहिलेकै अवस्था रहिराखे
अहिलेकै अवस्था रहिराख्यो भने हामी जस्तो व्यक्ति यसमा आउनु पनि निरर्थक रहन्छ र रास्वपाले अहिले जुन किसिमको लडाइँ गरिरहेको छ जनताको निमित्त त्यो पनि निरर्थक रहन्छ र जनताले पछुताउनु पर्ने अवस्था आउँछ।
मैले जति मान्छेहरूसँग कुरा गर्छु, अलिकति बुझेका, समाजमा प्रशासनमा अनुभव भएका मान्छेहरू, हामी बिस्तारै कन्ट्री फेलियरतर्फ उन्मुख भइराखेका छौँ। हाम्रा संयन्त्रहरू जुन संयन्त्र जेका लागि बनाइएका थिए त्यसले प्रपरली काम गरिराखेका छैनौँ है, काम गरिराखेका छैन, हामी असफलता उन्मुख छौँ। तपाईँको एक जागिरी जीवनको योग्यता, दोस्रो आफ्नो व्यक्तिगत शैक्षिक योग्यता, त्यसले पनि कतै त्यस्तो सङ्केत गर्छ?
एकदम महत्त्वपूर्ण प्रश्न हो यो, हैन, र यो भेरी सेन्सिटिभ। यो चाहिँ आज हामी विचार मन्थन गरिराख्दाखेरिको प्रश्न मात्रै होइन, एकदम गम्भीर छ। यसलाई हामी जस्तो एउटा अनुभव र व्यवहार बुझेर आएको व्यक्तित्व यो क्षेत्रमा आइराख्दाखेरि सोच्नुपर्ने बेलाको चाहिँ आएको छ, सोच्नुपर्छ। एकदम भयावह अवस्थामा हामी अहिले गुज्रिरहेको छौँ। यसलाई रूपान्तरण गर्नलाई हामीले सोच्नुपर्ने बेला भएको छ।
दुर्घटनाको डिलमा छौँ हामी।
डेफिनेटली हामीले योभन्दा अगाडिका यो केही समयलाई मात्रै हामीले चाहिँ स्याम्पलिङ गऱ्यौँ भने, हामीले टाइम फ्रेम हेऱ्यौँ भने विगतको जब रविजीको चाहिँ कारागारको बसाइको यो पिरियडलाई मात्रै हेऱ्यौँ भने पनि त्यस्ता कैयौँ घटनाहरू भएका छन् जुन जनताको भलोमा छैन। चाहे त्यो भ्रष्टाचारका केसहरू हुन्, जग्गाका कुराहरू आए, लिचीका कुराहरू आए, जुन लिची बारीको कुरा आए, हैन, मालपोतका कुराहरू आए, हैन, त्यसै गरी विभिन्न काण्डहरू चाहिँ बाहिर आए, हैन। यसले चाहिँ नि हामी फेलियरतिरै गइरहेछौँ भन्ने कुरा आयो। यो बाहिर आउनु स्वाभाविकको नै छ अहिलेको परिवेशमा, अहिलेको राजनीतिक परिवेशमा, हैन। तर राज्य र सरकारले के गर्नु पर्थ्यो भने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवाती अवस्थामा एउटा चाहिँ केस आयो, त्यो केसलाई राष्ट्रिय स्वतन्त्र पार्टी लगायत त्यो बेलाको सरकारले तुरन्त त्यसलाई चाहिँ एक्सनमा लिएर अहिले त्यो मुद्दालाई तुरन्तै सल्भ गर्यो, हैन, सल्युसन दियो। त्यसै गरी अहिले पनि जुन जुन किसिमको चाहिँ यस्ता अब भनौँ न अनुभवले खारिएका, हैन, अग्रजहरू अब चाहिँ रिटायरमेन्ट लिएर पनि दोस्रो रिटायरमेन्ट लिने बेला भइसकेका अग्रज व्यक्तित्वहरू, उहाँहरूले त यो चिजलाई एड्रेस गरेर आफ्नो पार्टीलाई गतिशील दिने मौका थियो,
सुध्रिने मौका थियो भनौँ है,
सुध्रिने मौका थियो, हैन। त्यो मौकाबाट उहाँहरू चुक्नुभयो।
जनताले हाम्रो देशमा यस्ता चिजहरू हुँदै गर्छन् भन्ने एउटा बाटो पनि हुन्थ्यो, हैन। तर अब चाहिँ के भयो भने ए यहाँ त जति व्यतिथि गरे पनि पार्टीको छत्रछाया त भइ नै राख्ने रहेछ, उनीहरू जोगी नै राख्ने रहेछन्। तर जो मान्छे एउटा चाहिँ नि योद्धा, हैन, जसले चाहिँ देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ नि सदनमा आवाज उठायो, उसैलाई चाहिँ लखेट्ने। यो परिपाटीको विकासले चाहिँ जनतामा व्यापक निराशा आएको छ, कन्ट्री फेलियरतिर गइरहेको छ।
तपाईँहरूकै पार्टीका एकजना पूर्व डिफेन्स फोर्सकै माथिल्लो सङ्गठन तहमै काम गर्ने नेतासँग मेरो भेट भएको थियो 2 हप्ता पहिले। अनि उहाँलाई मैले प्रश्न गरेको थिएँ, तपाईँ फौजी मान्छे, रास्वपामा फेरि सङ्गठन विभागमा काम गर्ने गरी आउनु भएको रहेछ, तपाईँ कसरी लाग्नुभयो भनेर भन्दाखेरि, जब म जागिरबाट सेवानिवृत्त भएँ अनि तपाईँकै जस्तै अनुभव उहाँको पनि, देशको समग्र परिस्थितिबारे सोचेँ। मेरो जागिरी अनुभवमा मैले जति एक्सपोजर पाएँ, म जहाँ जहाँ गएँ हेरेँ, यत्तिको सुन्दर देश अर्को छैन। मसँगैका साथीभाइहरू पनि रिटायर भएपछि राम्रो देशमा आफ्नो परिवारसहित बसिराख्नु भएको छ। म पनि जान सक्थेँ, यहाँबाट सबै चिज छोडेर कुनै राम्रो देशमा गएर आफ्नो स्थायी बसोबासको ग्यारेन्टी गरेर बस्न सक्थेँ। तर मेरो मन मान्दै मानेन। म यो देश बनाउन अझै एकचोटि एउटा सेवानिवृत्त त भएँ, अब बाँकी जीवन यता लाग्नु पर्यो भनेर आएँ र मैले मेरा सहपाठी साथी भाइ सबैलाई म आएँ, म होमेँ, अब तिमीहरू पनि फर्क है, आफ्नो मात्रै भविष्य सोचेर नबस, अब भविष्य आफ्नो पछिल्लो पुस्ताको बारेमा सोच, आफू जन्मेको देशको बारेमा सोच भनेर मैले भन्दैछु, बोलाउँदैछु, हरेक दिन म त यस्तैमा लागेको छु भन्नुभएको थियो। तपाईँका पनि सँगैका सहपाठी अथवा सँगैका काम गर्नुभएका साथी भाइ जो अब यो देश यस्तै हो, बन्दैन, यहाँ बसेर एक बारको जिन किन खेर फाल्ने भन्ने खालका हुनुहुन्छ कि, तपाईँको सन्देश चाहिँ के हुन्छ पढेलेखेका बुझेका अनुभवी मान्छेका लागि?
हामी त्यसरी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। नेपाल अत्यन्तै सुन्दर देश हो। म पनि 8-10वटा देश भ्रमण गरेर आएको छु। विश्वको विकासको मानचित्रमा सबभन्दा अग्रज राष्ट्रहरूमध्येको चीन मेरो लामै बसाइ भयो। यो सबै चिजहरूलाई एनालाइसिस गर्दाखेरि र हेर्दाखेरि, फर्केर हेर्दाखेरि नेपाल सम्भावनै सम्भावनाको देश हो। यसमा यो असम्भावनाको चाहिँ निराशा चाहिँ अहिलेको राजनीतिक संयन्त्रले नै गर्दाखेरि चाहिँ विकास भएको हो। यो सम्भावनै सम्भावना बोकेको देशमा एकदम हतोत्साही भएर कसैले देश छोड्नु भएको छ भने उहाँहरूलाई म पुनः आग्रह के गर्न चाहन्छु भने नेपालको राजनैतिक प्रणाली र राजनैतिक परिवेश परिवर्तन हुँदैछ, जनताहरूले बुझिसक्नु भएको छ, तपाईँहरूले पनि बुझ्नुपर्छ र फर्किनुपर्छ, देश बनाउनुपर्छ। यो परिवर्तनमा हातीमालो राम्रैसँग गर्नुपर्छ। एकचोटि आउनुहोस्, देश निर्माणमा अग्रसर व्यक्तित्वहरूलाई चुन्नुहोस् र केही समय पर्खनुहोस् अनि हेर्नुहोस्, देशमा परिवर्तन हुन्छ र देशले विकासको ढोकाहरू खोल्छ र त्यसरी गएका व्यक्तिहरूलाई स्वदेशमै रोजगारीको सुनिश्चितता पनि गर्ने व्यक्तित्वहरू यहाँ आउनुहुन्छ, उहाँहरूलाई ल्याउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you very much.